So hello and welcome back to my YouTube channel. आज म चाहिँ हजुरहरूलाई रुल चाहिँ के के चेन्ज भयो, रुलले के के असर गर्यो र रुल चाहिँ मेन चाहिँ रुल चाहिँ किन चेन्ज भयो यसको बारेमा म भिडियो गराउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला र हजुरलाई केही भिडियो इन्फर्मेटिभ लाग्छ भने कमेन्ट गर्नुहोला र हजुरकोहरूको केही क्वेसन छ भने चाहिँ यहीँ कमेन्टमा सोध्न सक्नुहुन्छ। म हजुरहरूलाई मेरो सक्दो नलेज र म कसैलाई सोधेर भए, यदि मलाई थाहा छैन भने म कसैलाई सोधेर भए पनि हजुरहरूको क्वेसनको चाहिँ एकदम बेस्ट र जेन्युन एन्सर चाहिँ दिने ट्राई गर्छु। सो रुल चेन्ज भएको त सबैले थाहा नै पाउनु भइसक्यो होला र आजको टपिक भनेको चाहिँ रुल चाहिँ किन चेन्ज गर्यो भनेर, डेनमार्कले चाहिँ रुल चाहिँ किन चेन्ज गर्यो, स्पेसल्ली एसियन कन्ट्रीहरूलाई मात्रै चेन्ज गरेको हो कि यो रुल चाहिँ। अनि रुल चाहिँ के के चेन्ज गर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब जति पनि प्राइभेट कलेजहरूमा आउने, प्राइभेट कलेजहरू भनेको अब दुईटा मात्रै छ नेपाल भन्नाले डेनमार्कमा, जहाँ नेपालीहरू एसियन कन्ट्रीबाट आउनेहरू भनेको त्यही दुईटा कलेजमा मात्रै हो। त्यही प्राइभेट कलेजहरूलाई मात्र असर गरेको, पब्लिक युनिभर्सिटीहरूलाई केही पनि असर गरेको छैन। रुल पहिलाकै अनुसारै हुन्छ पब्लिक युनिभर्सिटीहरूलाई चाहिँ। र प्राइभेट युनिभर्सिटीहरूमा चाहिँ रुल के के चेन्ज गर्यो भन्दाखेरि चाहिँ अब स्टुडेन्टले चाहिँ काम गर्न नपाउने एक नम्बर, अनि त्यसपछि चाहिँ अब स्टुडेन्टले डिपेन्डेन्ट आफ्नो स्पाउजहरू चाहिँ ल्याउन नपाउने, आफू मात्र आउने। र त्यसपछि चाहिँ तेस्रो रुल चाहिँ के चेन्ज भयो भन्दाखेरि चाहिँ PSW जुन 6 महिनाको थियो त्यो पनि अब स्टुडेन्टले पढाइसकेपछि PSW 6 महिनाको PSW पनि नपाउने, आफ्नो कन्ट्री ब्याक जान पर्ने भन्ने रुल आएको छ कि। अनि र यदि हजुरहरूले पनि सकेसम्म त अब 90 आवर भन्दा धेरै काम गर्नु भछ भने चाहिँ अरू कसैलाई पनि नभन्नु के, किनकि साथीहरू यहाँ नेपालमा जस्तो हुँदैन, किनकि विदेश जस्तो ठाउँमा सबैले आफ्नो राम्रो होस्, आफूले गरेर खाएको, आफू आफ्नोभन्दा राम्रो अरू कसैको भछ भने चाहिँ त्यो देख्न सक्दैनन् र कुरा लगाइदिन्छन् पनि के यहाँ। त्यो चाहिँ नगर्नु होला, म चाहिँ त्यही भन्न चाहन्छु। अब सबै ऋण धन गरेर अब विदेश आएको हुन्छ, त्यही भएर 90 आवरभन्दा धेरै काम गरे पनि कसैलाई नभन्नु होला। र अब रुल त चेन्ज भयो, तर डेनमार्कले त्यसै रुल त चेन्ज गरेको होइन नि त, केही कारणले गर्दा रुल चेन्ज गरेको हो कि। अब मान्छेहरूलाई जिज्ञासा हुन्छ नि त, के कारणले डेनमार्कले चाहिँ रुल चेन्ज गर्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त अब भन्दाखेरि आफैलाई हल्का नराम्रोको विषय पनि हो, तर मलाई चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला। स्पेसल्ली मैले बुझे अनुसार मैले धेरै मान्छेहरूलाई सोधेँ, मभन्दा अगाडि आएकोहरूलाई सोधेँ र मैले पनि यसो अनुभव गर्दा चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ रुल चेन्ज भएको कारण चाहिँ नेपालीहरूले नै गर्दा हो कि। खास सुरुमा रुल एसियन कन्ट्रीहरूलाई भन्दा पनि नेपालीहरूको लागि मात्र भनेर सुरुमा रुल चेन्ज गर्ने विषयमा त्यो के अरे नेपालीहरूलाई मात्र भनेर रुल चेन्ज गर्ने कुरा थियो, तर लास्टमा चाहिँ चेन्ज गरिदिने बेलामा लास्टमा पुरै एसियन कन्ट्रीहरूलाई नै गरिदियो। नेपालीहरूले के गरेर त्यसरी रुल चेन्ज भयो भन्दाखेरि चाहिँ नेपालीहरू चाहिँ अब एकदम धेरै मात्रामा प्राइभेट कलेजहरूमा आइदिने, अनि प्राइभेट कलेजमा आएपछि चाहिँ 90 आवर भन्दा पनि धेरै काम गरिदिने। अब काम चाहिँ अब सबैले 90 आवर भन्दा धेरै नै गर्छन् म्याक्सिममहरूले, अब त्यो थाहा भएकै कुरा हो। डेनमार्क जस्तो ठाउँमा अब ठुलो देशमा आएपछि आउँदा खर्च लागेको हुन्छ र 90 आवर मात्र काम गरेर पुग्दैन, कसैलाई पनि पुग्दैन। त्यही भएर चाहिँ 90 आवर भन्दा चाहिँ धेरै सबैले गर्छन् काम चाहिँ लुकेर लुकेर। अब भन्नाले अब थुप्रै तरिकाहरू हुन्छ 90 आवर भन्दा पनि धेरै गर्ने। ल त्यो गर्यो ठिकै छ, तर गरिदिन्छ कि अब एकजनाले 90 आवर भन्दा धेरै काम गर्यो, उसले आफ्नो साथीलाई भन्यो, अनि अब साथी साथीमा डाह रिस केही भयो भने चाहिँ उसले आफ्नो साथीले गएर भनिन्छ कि त्यसले 90 आवर काम गरे, यसरी यसरी काम गरे भनेर, अनि आफ्नो साथीलाई समातिदिने, पुलिसहरू लगाइदिएर त्यसरी सिरीमा गएर भनिदिएपछि अनि त्यसको साथी अब आफ्नो साथीलाई समातिदिन्छ पुलिसले। अनि त्यसपछि चाहिँ त्यस्तो केसहरू धेरै भेट्यो, इलिगल्ली काम गरेको, इलिगल्ली काम गर्ने, अनि त्यसपछि चाहिँ एउटा घरमा बस्ने, अर्को घरबाट कार्ड बनाउने, अनि फेक डिपेन्डेन्टहरू लिएर आउने। नेपालीहरूले धेरै यस्तो यस्तो कामहरू गरेको भएर चाहिँ रुल चाहिँ चेन्ज गर्न बाध्य भएको।
अनि मेन चाहिँ रुल चाहिँ कसरी पनि चेन्ज भयो, किन के कारणले गर्दा पनि चेन्ज भयो भन्दाखेरि आफ्नो स्टुडेन्टले काम गरेको पैसा पनि डिपेन्डेन्टको खातामा हालिदिने, अनि हिसाब गर्दा चाहिँ डिपेन्डेन्टले मोर देन दिनमा मोर देन 24 our काम गरेको पनि हिसाब जस्तो पाइयो के यसो हेर्दाखेरि चाहिँ। अनि त्यही भएर त्यही कारणले गर्दा नै नेपालीहरूलाई रुल चेन्ज गर्न खोजेको, लास्टमा चाहिँ एसियन कन्ट्रीहरूको लागि पुरैको लागि भयो। र मैले चाहिँ अनि कति मेरो साथीहरू इन्डियन साथीहरू पनि छ, मैले इन्डियन साथीहरूसँग पनि कुरा गर्दा यताउति यो रुल चाहिँ किन चेन्ज भएको, मभन्दा अगाडि आएको दाईहरूसँग सोद्धा पनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि तिमीहरूले चाहिँ अब नेपालीहरूले के गर्छ भन्दाखेरि अब त्यो उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि मैले यस्तो भन्यो भनेर नराम्रो चाहिँ नमान, तर तिमीहरू नेपालीहरूले काम गर्छस् 90 आवरभन्दा धेरै काम गर्छस्, ल ठिकै छ, तर एकअर्काले एउटाले काम गरेको अर्कोले गएर कुरा लगाइदिन्छ सिरीमा, अनि तिमीहरूले एकदम यहाँ एकदम थोरै पैसामा काम गरिदिने, वो डेनमार्कको अब मिनिमम वेज रेट भन्दा पनि थोरैमा काम गरिदिएको कारणले चाहिँ त्यो रुल चेन्ज गर्न बाध्य भएको डेनमार्क सरकार चाहिँ भन्ने कुरा आयो कि। अब कुरा चाहिँ त्यति नै हो, रुल चेन्ज भएको कारण चाहिँ त्यही नै हो। मेन चाहिँ फेक डिपेन्डेन्टहरू ल्याइदिने अनि मिनिमम स्यालेरी रेट भन्दा पनि थोरैमा काम गरिदिने, अनि ल फेक डिपेन्डेन्टमा आए पनि सँगै नबसिदिने, एउटा कता बस्ने कोही कता बस्ने, अनि डिपेन्डेन्टहरू पनि अब आएर झगडा गरिदिने यहाँ आएर, त्यही भएको कारणले चाहिँ रुल चेन्ज भएको मेरो बुझाइ अनुसार चाहिँ। र म गलत पनि हुन पाएँ। र यो भिडियोलाई चाहिँ जस्ट इन्फर्मेटिभ भिडियोले मात्रै लेखिदिनु होला, पर्सनल्ली कसैले पनि नलेखिदिनु होला। यदि हजुरहरूले त्यस्तो काम गर्नुभएछ भने पनि पर्सनल्ली नलेखिदिनु होला। र सबैले गर्ने त्यही नै हो, मैले पनि त्यही, म सबैलाई थाहा छ 90 आवरको कामले केही पनि हुन्न र सिङ्गल आएर केही पनि हुन्न, कतिजना फेकमा पनि आउनुहुन्छ। त्यही भएर यो चाहिँ सबैले गर्ने रहर भन्दा पनि बाध्यताले गरेको हो र गर्न पनि पर्छ। यदि गरेन भने ठुलो सहरमा यसरी आफूलाई खाना लाउन मात्र पुग्छ। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ जस्ट इन्फर्मेटिभ तरिकाले मात्र लेखिदिनु होला, पर्सनल्ली नलेखिदिनु होला। र मेरो कुनै कुराले हजुरको मन दुखेछ भने चित्त नदुखाइदिनु होला भन्न चाहन्छु। र मैले यसै गरी नै मलाई थाहा भएको कुराहरू चाहिँ म हजुरहरूलाई म मेरो भिडियो बनाएर हाल्दै गर्नेछु। र यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। र केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा गएर क्वेसन सोध्न सक्नुहुन्छ र म चाहिँ हजुरहरूलाई आफ्नो सक्दो बेस्ट एन्सर दिन चाहन्छु। र यदि हजुरहरू कसैको मेरो कुराले चित्त दुखेछ भने चाहिँ म यही भिडियो मार्फत नै माफी माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज के लिए सिर्फ इतना ही। अगर तुम्हें भी इस वैलेंटाइन लड़की चाहिए तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर जितनी हवस निकालनी है उतनी हवस निकालो, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं यार, कुछ उखाड़ लें।